जग्गा धनी लाल पूर्जा प्रमाणपत्र पाउनुपर्छ भन्ने जायज मागको लागि संविधानले उल्लेख गरेका कुरा, संविधानले दिएको अधिकारलाई, सुनिश्चिततालाई हामीले कार्यान्वयन गरेर पाउनुपर्छ भन्ने कुरा जहाँसम्म लाग्छ मलाई यो 100मा 100% यसमा दुई मत कसैको छैन, कसैको छैन। हामी एकमतका साथै हामी एक ठाउँमा उभिएका छौँ भन्ने लाग्छ। मैले अस्ति देवचुली नगरपालिकामा पनि यहाँको बिचमा बोलेँ, तपाईँहरूसँग बोलेको कुरालाई नै कसरी कार्यान्वयन गर्न सकिन्छ होला भन्ने त्यो पीडाले छटपटाएरै हो फेरि यो कार्यक्रम राखिएको। यो विषयलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ होला होइन, हाम्रा साथीहरूलाई कसरी एउटा जग्गा धनी पूर्जा वितरण गर्न सकिन्छ होला भन्ने एजेन्डालाई नै हामी मेजर बनाएर फेरि यो विषय छलफल राखेका हौँ। मैले आयोगको अध्यक्षजीलाई पनि निम्तो गरेका थिएँ। अहिले हामीले खुसी पनि मान्नुपर्नेछ। अदालतले जुन हिसाबले सरकारले बदर गरेको आयोग फैसला मार्फत फेरि त्यो आयोग पुनर्स्थापित भएको छ। यो राम्रो पक्ष छ साथी, हामी जनताको पक्षमा छ, हामीले चाहेको उद्देश्य पुरा गर्ने पक्षमा छ। त्यसले गर्दा सरकारबाट चिठी नआइसकेको कारणले पनि होला सायद उहाँ उपस्थित हुन सक्नु भएन। अब छिटै फेरि उहाँहरूको उपस्थितिमा हामी यो विषयमा कसरी अगाडि बढाउने छौँ भन्ने विषयमा हामी छलफल फेरि गर्नेछौँ। र सँगै अहिलेको बसाइको निचोडले के कुरा बुझायो भने वडा अध्यक्षज्यूहरू, मेयर साहबहरू, हाम्रो माननीयहरू, सबै सबै कार्यालयका प्रमुखहरू एउटै भावना के छ भने हामी जननिर्वाचित हुँदै गर्दा छिटोभन्दा छिटो लाल पूर्जा दिन सके हाम्रो वडामा, हाम्रो पालिकामा बसोबास गरेका जनताहरूलाई खुसीको एउटा मुहार देख्न पाए हुन्थ्यो भन्ने त कुनै जनप्रतिनिधिलाई नलागेको होला र सबैलाई लागेको छ। यो विषयमा हामी कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय कानुनी व्यवधानहरू होला, कतिपय व्यवहारिक कुरालाई हामीले जिस्ट कहाँ चाहिँ गाँठो परेको छ त्यो कुरालाई फुकाउन नसकेको होला भनेर एउटा निष्कर्षमा पुग्नकै लागि हो हामी यो बसाइ गरेको। त्यसले गर्दा यो बसाइमा जुन ढङ्गले तपाईँहरू अत्यन्तै उत्साहका साथ, उत्सुकताका साथ सहभागी हुनुभएको छ, जिल्ला समन्वयको तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ अब हामी सामुदायिक वनको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले पनि भन्नुभएको छ, हामी अब सामुदायिक वनबाट यो बस्तीलाई अलग गर्न पाउनुपर्छ भन्ने हिसाबको साधारण सभाबाट पास गरेर म्यान्डेट अगाडि बढाउँछौँ। त्यो पनि एउटा आधार हो। वडाले त्यही ढङ्गले निर्णय गरेर अगाडि बढाउँछ, पालिकाले त्यही ढङ्गले अगाडि बढाउँछ, हामी पनि त्यही ढङ्गले अगाडि बढाउँछौँ। र प्रशासनिक निकायको हिसाबले वन डेफो कार्यालय र प्रदेश सरकारको हिसाबले पनि माननीयज्यूहरू बोलिसक्नुभयो। प्रदेश सरकारमा आवाज उठाउने र प्रदेश सरकारले निर्णय गरेर पठाउने कुरा हामी गर्छौँ भन्नुभएको छ। यो जायज मागलाई तपाईँ हामी सबै एकमाना एकताका साथ हामी फुटेर होइन जुटेर एकै ठाउँमा एउटै भावना, एउटै विचार, एउटै रायका साथ अव्यवस्थित बसोबासी साथीहरू, सामुदायिक वनको डिमार्केसनभित्र बस्ती पर्न गएका सबै साथीहरू, यो समस्या अव्यवस्थित सुकुम्बासीको समस्या होइन मात्रै होइन है, यो समस्या हामी सबै जनप्रतिनिधिको पनि हो। नेपाल सरकारका राष्ट्रसेवक कर्मचारी जुन तत्त सम्बन्धित निकायमा कार्यालय प्रमुख भएर बस्नु भएको छ उहाँहरूको पनि समस्या भन्ने हिसाबले हामी सबैले आत्मसात गरेर जानु विकल्प अरू छैन साथीहरू। त्यसले गर्दा हाम्रो समस्या कहाँनिर हो भन्ने कुरा अहिले धेरै माननीयज्यूहरूले भनिसक्नु भएको छ, यहाँहरूले बुझ्नु भएको छ। हाम्रो भूमि विधेयक ऐन सायद समयमै आइदिएको भए यो समस्याबाट हामी यति साह्रो।